एकैछिन है। आजको यस पुरस्कार वितरण भइरहेको छ यहाँ। मेडलहरू, मेडल प्रमाणपत्र। नेपाली सेना प्रथम भएको छ 48 केजीसम्म अन्तर्गतको भने सेकेन्ड एसपिएफ। अच्छा ओ तपाईँहरू
क्यामेरामा गोल वानली, गोल वानली भयो, आउनु गोल मात्र।
कान्ति लामा द्वितीय, रोहित सुनारा
यता हेर्नुहोस् यता।
60 केजी तल समूह अन्तर्गतको हो यो।
अझै यता सर खेलाडी मात्रै हो, तल्लो लाइन छ।
56 केजीसम्म अन्तर्गतको खेल हो यो।
तल्लो टिम छ भने त माथि खेलाडी मात्रै है।
कता मेडल मेडल मेडल
कट्टकै टोक्नुहोस् अब।
माथि माथि।
दामी दाइ त
यो पनि लगाइदिनु।
त्यही हो बरु।
होइन हालिसक्यो।
अब त्यो उ गर्ने बेला हान भन्ने कुरो अब मान्छे भएर त्यो मेडलको फोटै आउँदैन। अब चाहिने फोटो कुरो लास्टमा हाल्ने एउटा फोटो।
म फोन पछि फोन गर्छु नि, अहिले यहाँ पुरस्कार बाँडाइ हुँदैछ।
आइरहेको छ नि दामी। ल माथिको मात्रै हेर्छु है त।
अलिक पछाडि आउनु।
दामी।
सेकेन्ड हो नि यिनीहरू।
First second
video त अनि त्यस्तो
52 केजीसम्मको है।
कहाँ जानु फेरि? त्यसो भए सबै गरी फेरि अर्कोमाले पाउँछ।
पाउँछ। Third medalist. गुरु छिटो छिटो
म त फेरि यति बस्नु न,
नआत्तिनुहोस् न, किन आत्तिएको होला यसरी?
बस्नु न, कति आत्तिको भयो
यत्रो फल पाएपछि किन आत्यो होला? अल are equal. ल
म भन्नु छैन, सिधै गर्नु। एकचोटि भयो बोलिसक्यो मुराएर बोलेपछि बोले बोल्यो जोड्यो आलु जोड्यो। चना अन्डाको त्यसले 180 लग्यो कि कसरी मिल्छ कि चना अन्डा? 60 रुपियाँको एउटा हो अरे।
अन्डा उठेर उठेर छाती आउँछ क्या। हस् thank.
यता आउनु न, फोटो खिच्दिनु न गुरु।
गुरु एकदम स्लो भएको छ।
फास्ट मसलमा भयो क्या, दिएर एकछिन अड्डिनु न गुरु।
अहिले चाहिँ हाम्रो आर्मीले साह्रै
त्यस्तै द्वितीय आउनुभएको छ अनिस शाहले मगर, गण्डकी प्रदेश। र त्यसै गरिकन प्रथम हुनुभएको छ बिन्दु पुन, नेपाली सेना।
थाउलु तर्फका मेडलिस्टहरूलाई हामी प्रमाणपत्र र मेडल वितरण गर्न गइरहेका छौँ। थाउलु सातौँ विधामा तृतीय स्थान हासिल थाउलु विधा अन्तर्गत तृतीय स्थान हासिल सुदूरपश्चिम प्रदेशका आयुष चौधरी, द्वितीय स्थान हासिल गरेका छन् बागमती प्रदेशका गोपाल थापा, प्रथम स्थान हासिल गरेका छन् नेपाली सेनाका विजय सिग्देल। विपन थापा बागमती प्रदेश, विजय नेपाली सेना।
विजय विजय दामी दामी छ है छ विजय। ल थाउलो विधाको यो पुरस्कार वितरण रहेको छ, प्रमाणपत्र र मेडल वितरण भइरहेको छ। त्यति बेला नवराष्ट्रिय खेलकुद प्रतियोगिताको उसु विधाको यो खेलमा थाउलो।
सहेर फर्किन ल।
ओहो त्यस्तो होइन हजुर, हो बसेर हान्नुहोस्, टाउको देखिन्छ हौ टाउको। यता हेर्नुहोस्, यता हेर्नुहोस्, ए आगो आएको छ। ल
भयो भयो ल।
खास बोलेको यता हो कि माइक चाहिन्छ क्या, माइक हो
ए विजय, 100 रुपियाँ सटर आइज।
म सारिदिन्छु नि।
सुशीला तामाङ नेपाली सेना प्रथम स्थान।
खैरानी प्रदेश नेपाल आर्मी भर्सेस सुदूरपश्चिम। मिलेको छ साथीहरू।
निर्णायक मात्र आउँदैन मलाई फेरि। ए यस्तो गरेर रमाइलो हुन्छ नि। आउनु सक्यो, हर्दैको पाल सकिसक्यो।
अब हामी
ल हमाल नगरेर भयो नि क्यामेरामा कहाँ माथि पुगेको।
ओइ फोटो त्यहाँबाट खिच्नु क्या?
होइन बुढो हाइट छ कि बुढो?
यो खर्चै खिच्नु पर्दैन, खर्चै खिच्नु खर्चै नखिच्यो फर्चै खिच्नु पो काम आउँदैन। यसो त्यसो पनि तिनीहरूले ढाक ढाक ढाक
त्यसै गरी महिला सात तर्फ तृतीय स्थान हासिल गर्न सफल मोहम्मद असलम नेपाल प्रहरी, द्वितीय स्थान हासिल गर्न सफल मगर नेपाली सेना।
के खाइसक्नु भएको? यस्तो गरेपछि फेरि
के हो अनि एङ्गल तिम्रो कहाँ मैले नापिरहेको छु कहिले
त्यसै गरी पुरुष हाई तर्फ तृतीय स्थान प्रहरी, द्वितीय स्थान गर्न सफल बाबु शेर्पा नेपाली सेना, प्रथम स्थान हासिल गर्न सफल हरिप्रसाद गोले नेपाली।
यस्तो छेकेर त कहाँ हुन्छ ल यहीँबाट खिच, यहीँबाट खिच, जाउ जाउ खिच। अहिले हाम्रो पाला आउँदैन, लास्टमा खिच्ने हो कि हामीले त। खिच न खिच त अब नलजाइकन खिच न। के हो अब फोटो खिच्ने मान्छे लजाउँदै हुनु। खोजेर बस्ने छैन अब। लौ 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 हरि स्क्वायर भयो त्यहाँनिर।
द्वितीय स्थान हासिल गर्न सफल मिना प्रधान नेपाल सेना, प्रथम स्थान हासिल गर्न सफल सविता राई नेपाली सेना।
पैसावाला खिच खिच पैसावाला हो यो त। ल यता हेर उता हेलो।
सफल पुष्प कुँवर सुदूरपश्चिम प्रदेश, द्वितीय स्थान हासिल गर्न सफल मिना प्रधान।
ल त्यो गाडी गइहाल्छ अरे अहिले अब। लिली कपडा लिनु गर्ला त।
भिडियो दुईजना मात्र।
त्यसै गरी पुरुष थाउसु वुसु तृतीय स्थान हासिल गर्न सफल रविन्द्र आले नेपाल प्रहरी, द्वितीय स्थान हासिल गर्न सफल राजीव तामाङ नेपाली सेना, प्रथम स्थान हासिल।
यो लाइटले गर्दा कति राम्रो लाग्यो।
महिला छेन्चु कविता थापा सशस्त्र प्रहरी। महिला।
प्राविधिक निर्देशक रमेश
भन्नु
यहाँहरूको तालीले उहाँहरूको अहम भूमिका। त्यसै गरी सर्वप्रथम हुनुहुने, प्रथम हुनुहुने विभागीय टिम तथा द्वितीय हुनुहुने विभागीय टिमलाई नै हामी यो ट्रफी वितरण गर्दैछौँ।
बुझिन्न के
तसर्थ हामी म एकचोटि यहाँलाई जानकारीको निम्ति पुस्तक खेल अन्तर्गत
फोटो खिच्न न। ए
ट्रफीको पुस्तक खेल अन्तर्गतको नतिजा यहाँलाई म प्रकाश गर्न चाहन्छु। कर्णाली प्रदेशले 1 स्वर्ण, 1 रजत र 1 काँस्य प्राप्त गर्नुभएको छ। 1 नम्बर प्रदेशले 1 रजत, 4 काँस्य, मधेस प्रदेशले 1 काँस्य, बागमती प्रदेशले 2 रजत, 5 काँस्य, गण्डकी प्रदेशले 1 रजत, 4 काँस्य, लुम्बिनी प्रदेशले 1 काँस्य, कर्णाली प्रदेशले 1 स्वर्ण, 1 रजत र 1 काँस्य, सुदूरपश्चिमाञ्चल प्रदेशले 4 रजत, 8 काँस्य।
एक स्वर्ण एक काँस्य।
त्यस्तै गरिकन नेपाल प्रहरीले 1 स्वर्ण, 3 रजत र 9 काँस्य, सशस्त्र प्रहरीले 9 स्वर्ण, 6 काँस्य, 6 रजत पदक र त्यस्तै गरिकन नेपाली सेनाले 12 स्वर्ण, 5 रजत र 5 काँस्य गरी नेपाली सेना
ओ नेपाली सेना प्रथम भएको छ।
संयोजक दधिराम सिलौटाज्यूलाई अनुरोध गर्न चाहन्छु।
नेपाली सेना प्रथम भएको छ।
ल्याउनु न प्रथम ट्रफी ल्याउनु न। नेपाली सेनाको तर्फबाट ट्रफी ग्रहण गरिदिनको निम्ति म मेघालय टिम कोच को हुनुहुन्छ यो राजीव प्रधानज्यूलाई यहाँहरूको गडगडाउदो तालीले नेपाली सेना
त्यो ध्यान।
फेरि करायो। 9 राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत कुस्ती खेल प्रतियोगितामा टिम दोस्रो हुनुभएको छ सशस्त्र प्रहरी। सशस्त्र प्रहरीबाट 9 स्वर्ण 6 रजत प्राप्त गरी सशस्त्र प्रहरी टिम दोस्रो हुनुभएको छ। तसर्थ उहाँहरूको सम्पूर्ण टिम र उहाँहरूको टिम अफिसियललाई म यहाँ यस स्टेजमा आइदिने निम्ति म अनुरोध गर्न चाहन्छु र उहाँलाई ट्रफी वितरण गर्नको निम्ति कास्की जिल्ला उसु सङ्घका अध्यक्ष विक्रम लामाज्यू लगायत उहाँका सम्पूर्ण परिवारलाई अनुरोध गर्न चाहन्छु। सशस्त्र प्रहरीका टिम
अगाडि।
आधिकारिक रूपमा समापन गरिदिनको निम्ति म नेपाल उसु महासङ्घका उपाध्यक्ष तथा 9 राष्ट्रिय खेलकुद।